नमस्कार दर्शकबिन, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। गीत सङ्गीत एउटा त्यस्तो माध्यम हो जुन हर कुनै विषयलाई मानिसको हृदयदेखि मस्तिष्कसम्म प्रभाव पार्ने गर्दछ। हामी यसरी बसेर गीत सङ्गीतलाई समाजका विविध विषयसँग जोडेर चर्चा गर्ने गर्छौँ र नेपाली गीत सङ्गीतका बारेमा आपसमा बसेर सद्भाव बाँड्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग नेपाली गीत सङ्गीतको क्षेत्रमा लामो समय क्रियाशील रहनुभएका एकजना सर्जक स्रष्टा सङ्गीतकार सरोज प्याकुरेल हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि थप केही कुराहरू बुझ्ने र जान्ने प्रयास गर्नेछौँ। दर्शकबिन, तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनु।
घरिघरि यो मनमा डुल्दै यसरी सताउँछौ किन, यसरी सताउँछौ किन, धेरै दिनदेखि सपनीमा आई, धेरै दिनदेखि सपनीमा आई, बेसरी सताउँछौ किन, बेसरी सताउँछौ किन, घरिघरि
फुल जस्तै कोमल यो मन माछा पुछ्रे रोयो आज, मभन्दा माथि मेरो देश छ, समयले मलाई एकै पल यहाँ जस्ता दर्जनौँ लोकप्रिय गीतका सङ्गीतकार जो अध्यापन र चलचित्र पत्रकारितामा समेत रहेर सङ्गीत क्षेत्रमा उत्तिकै क्रियाशील बन्दै आउनुभएको छ।
मभन्दा माथि मेरो देश छ, पहाडभन्दा माथि मेरो देश छ, हिमालभन्दा
पिता कविप्रसाद प्याकुरेल र माता यादव कुमारी प्याकुरेलका पाँच सन्तान मध्येका कान्छो सुपुत्र सरोज प्याकुरेलको जन्म विक्रमसम्वत 2036 सालमा काभ्रे जिल्लाको धुलीखेलमा भएको हो।
हामी दुईको जोडी देख्दा दुनियाँ नै चकित पर्लान्, कतिले त बधाई देलान्, कतिले चाहिँ ईर्ष्या गर्लान्। भगवान नै
छुट्टै पेसा व्यावसायिकतामा रहेर पनि सङ्गीत क्षेत्रलाई सँगसँगै बढाउनुभएका सरोज प्याकुरेलको पारिवारिक माहौलका केही रमाइला दृश्यहरू हुने, जसले आफ्नो सृजनात्मक कर्मद्वारा नेपालको आधुनिक सङ्गीतमा आफ्नो बेग्लै पहिचान र व्यक्तित्व समेत स्थापित गरिसक्नु भएको छ।
बस्ने चाहिँ को होला, नचिने नि बोलाउँछु म, जे जे होला होला।
समयले कोल्टे फेर्दा चुपचाप छौ तिमी जस्ता आधा दर्जन एकल एल्बमहरू, 100 भन्दा बढी गीतहरूमा आफ्नो सङ्गीत सिर्जना गरेर नेपाली दर्शक र श्रोताहरूमाझ परिचित बनिसक्नुभएका सरोज प्याकुरेल, जसले विभिन्न सङ्घ संस्थाहरूद्वारा मान सम्मान र प्रतिष्ठा बटुल्दै निम सगरमाथा आदि अवार्डहरू प्राप्त गरेर एक सफल सङ्गीतकारका रूपमा आफ्नो नाम दर्ज गरिसक्नु भएको छ, जुन सृजनात्मक कर्म र योगदानलाई नेपालको सङ्गीत क्षेत्रले सधैँ सम्मान र स्मरण गरिरहनेछ।
नचिने नि बोलाउँछु म, जे जे होला होला।
स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँलाई।
सर धन्यवाद। र यो नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावमा पनि म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
सङ्गीतप्रतिको रुचि त आम मानिसमा हुन्छ नै, खास गरी यहाँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो र कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो?
यात्राको कुरा गर्नुपर्दा चाहना सानैदेखि थियो, गीत सङ्गीतहरू सानामा सुनिन्थ्यो अनि आध्यात्मिक परिवारको थिएँ म, त्यही भएर त्यहाँ भजनहरू श्लोकहरू पनि म सुन्ने गर्थेँ। त्यसले पनि मलाई एकदम प्रभाव पारेको थियो। अनि जब म काठमाडौँ आएर आफ्नो पढाइलाई अलि अगाडि बढाएँ, त्यो क्रममा चाहिँ मैले सङ्गीत सिकेँ, मैले फर्मली सङ्गीत सिकेँ। पहिला हार्मोनियम बजाउन सिकेँ, भोकलको क्लास गरेँ र आफूले गीत गाउन तयारी गरेँ। र म चाहिँ आफू चलचित्र पत्रकार पनि भएको हुनाले मैले पहिलोचोटि सङ्गीतकार सुरेश अधिकारीलाई भने कि मलाई एउटा गीत चाहियो, अनि मेरै शब्दमा उहाँले एउटा गीत कम्पोज गरिदिनु भयो। अनि त्यसको मैले ट्र्याक पनि तयार गरेँ, तर गाउन केही मुस्किल भएको मैले अनुभव गरेपछि गीत सङ्गीतलाई निरन्तरता दिने क्रममा म अलिकति सङ्गीत सिर्जनातिर लाग्छु भन्ने पनि भयो। त्यो सजेसन मलाई सुरेश अधिकारीले पनि दिनुभएको थियो। अनि त्यसपछि मैले 60 सालपछि केही धुनहरू सिर्जना गर्ने, ट्र्याक बनाउने, सुनाउने क्रममा अनि एउटा गीत चाहिँ सुरुमा चलचित्र न्यू जेनेरेसन भन्नेमा उहाँहरूले लिनुभयो। मेरा साथी श्रीदेव भट्टराईले यो गीत राम्रो छ, यो लिउँ भनेर, यो 60 पछिको कुरा हो, 62 63 23 ताक। अनि त्यसपछि त्यो गीत सँगसँगै अरू एउटा दुइटा एल्बममा पनि मैले गीत सिर्जना गर्ने मौका पाएँ। अनि त्यसपछि चाहिँ मैले अलिकति प्रोफेसनल्ली जान्छु भनेर गीत राम्रोसँग सिक्न थालेँ।
राम्रोसँग आफूले क्लास पनि लिन थालेँ र थोरै थोरै गीत सिर्जना गर्दै गएँ र अनि विभिन्न एल्बम त्यसपछि पनि चलचित्रमा गर्ने अवसर पाइसकेपछि अनि आफूलाई निखार्दै लगेँ र अलि लामो अन्तरालपछि केही गीतहरू अलि चर्चामा रहे। त्यसपछि चाहिँ अलि व्यावसायिक रूपमा महिनामा 2टा 3टा गीतसम्म अहिले रेकर्ड गर्ने स्थितिमा पुगेको छु। त्यसरी अगाडि बढेँ सर।
यो 2 दशकको साङ्गीतिक अनुभव औपचारिक रूपमा जसरी सुरु गर्नुभयो, खास गरी अहिले त बजारमा त्यस्तो खालको प्रचलन पनि हामी देख्ने गर्छौँ। अब यहाँले भन्नुभयो जस्तै आफूलाई त्यो सुरमा त्यो उसमा नगइसकेपछि रिजर्भ राख्नुभयो जुन गीत चाहिँ कहिलेकाहीँ आफ्नो जीवनमा लागेन रेकर्ड गरिहालौँ जस्तो हुन्छ त्यस्तै।
हजुर हजुर, यस्तो छ, जब सर मैले गीतहरू त्यसपछि अरूलाई गाउन लाउन थालेँ, उहाँहरूको त्यो गाउने क्षमता, उहाँहरूको मेहनत र मैले चाहिँ गाउन लागेको गीत उहाँहरूलाई गाउन लागेको एफोर्ट देख्दा दुईवटा कुरा हुन्छ। पहिलो त स्वर मिठो हुनुपर्छ, अनि दोस्रो रेन्ज पुग्नुपर्छ र तेस्रो चाहिँ गायकी, एउटा चाहिँ गायकी मिठासपूर्ण हुनुपर्छ। त्यहाँ चाहिँ हामी खिट्का भन्छौँ, भावहरू हुन्छौँ। त्यो चिज कमी भएको कारणले गर्दा मैले गाउँछु जस्तो लागेन, किनभने हुन त मैले त्यसपछि दर्जनौँ गीत गाएको छु। ती गीतहरू कसरी गाएँ भने मैले डमी गाउँछु अनि त्यो डमी डिलिट हुन्छ र त्यो डमीमा मलाई फिल हुन्छ यहाँनिर मेरो श्वास पुगेन, यहाँनिर मैले खिड्का लिन जानेन स्पेसल्ली। अनि ती गीतहरू जब गाउनुहुन्छ, स्पेसल्ली धेरै गीत मेरो चाहिँ प्रमोद खरेल, आनन्द कार्की, रामकृष्ण ढकाल उहाँहरूले गाउनुभएको छ होइन। त्यो बेलामा मैले फिल गरेँ कि ओहो मेरो गायकी चाहिँ योग्य छैन, मैले डमी जुन गाउँछु त्यसपछि जुन आउटपुट आउँछ उहाँहरूले गाइसकेपछि अनि योग्य छैन भनेपछि अनि मैले खासै गाउनमा त्यति धेरै ध्यान दिएन। तर पछिल्लो दिनमा मलाई के फिल भएको छ भने मेरो स्वर जस्तो छ, मलाई जुन सुट हुन्छ त्यो सुट हुने गीतहरू गाउँदा फरक पर्दैन भनेर त्यो पहिलो गीत चाहिँ रेकर्ड गर्ने, त्यसपछि आफूलाई सुट हुने केही गीत रेकर्ड गर्ने प्रयासमा म हुनेछु सर।
हुन त सबै क्षेत्रमा त्यो क्षेत्रप्रतिको लगाव र साधना त आवश्यक हुन्छ नै। खास गरी पछिल्लो समय नेपाली सङ्गीत क्षेत्रमा साधनाको अवस्था, त्यो लगाव सङ्गीत क्षेत्रमा कस्तो पाउनुहुन्छ?
साधना बिना चाहिँ सङ्गीतमा सफल हुँदैन। मलाई कति सरहरूले भन्नुहुन्छ तपाईँ लाग्नु पनि भएको छ, एकदम भाइरल पनि हुनुभएको छैन, तपाईँको साधना नपुगेको हो कि पनि भन्नुहुन्छ। त्यो अवश्य हो, सङ्गीतमा धेरै साधना चाहिन्छ र फोकस पनि हुनुपर्छ। म एकदम सङ्गीतको 100% मान्छे नभएको हुनाले म आफ्नो पेसा टिचिङ पनि गरिरहेको छु, अनि त्यसपछि जर्नलिजम पनि मेरो लामो समय साथमा रहेको हुनाले मैले कम साधना गरेको, कम फोकस गरेकै हो, त्यो मेरो एउटा गल्ती भयो। अनि त्यसपछि अहिले पछिल्लो दिनमा चाहिँ त्यो साधनाको क्रम पनि अलि बढाएको छु। साधना बिना हामीसँग भित्र भएको जुन सृजनशीलता छ त्यो त बाहिर आउनै सक्दैन, किनभने सङ्गीतमा एउटा फर्मुला हुन्छ, एउटा प्रिन्सिपल हुन्छ, त्यो प्रिन्सिपलमा अडेर सङ्गीत सिर्जना गर्नुपर्छ। त्यसले गर्दा साधना बिना त्यो सम्भव छैन। अब गीत सङ्गीत मन पराउने मान्छेहरूले कतिपय केही धुनहरू सिर्जना गर्नु सामान्य कुरा हो। पहिला पहिला हामी लोकगीतहरू सङ्कलन भन्थ्यौँ, गाउँदा गाउँदै ती धुनहरू सिर्जना हुन्थे। तर अहिलेको समयमा चाहिँ साधना बिना वास्तविक गीत जसले अरूको मन र मस्तिष्क छुन सक्छ त्यो सम्भव हुँदैन। जस्तो हामी केही चाहिँ सङ्गीतकारका अहिले अत्यन्तै भाइरल भएका गीत हेर्नु हो भने सङ्गीत सुरु गरेपछि पनि 15-20 वर्ष उहाँहरू पुरै स्ट्रगलमा बिताउनु भएको छ। त्यो बेला अवश्य उहाँहरूले धेरै गीत सुन्नुभयो, धेरै साधना गर्नुभयो, अनि अहिले आएर चाहिँ एउटा सिद्धि प्राप्त भएको सङ्गीतकार जसरी हरेक गीत सफल बनाउनुहुन्छ। त्यस कारणले साधना बिना सङ्गीतमा जुन आउटपुट हो, राम्रो गीत सिर्जना सम्भव नै छैन। त्यस कारणले मैले पनि अब आफ्नो समय मिलाएर सङ्गीतमा मात्र साधना गरेर मैले सङ्घर्ष गरिनँ, म चाहिँ रिसर्च गर्ने मान्छे, अनि आफ्नो एउटा सेक्टरमा राम्रो पेसा बनाइसकेपछि अब म सङ्गीतमा लाग्छु भनेर बिस्तारै मैले सङ्गीतको साधना अहिले चाहिँ बरु अलि बढी गरिरहेको छु, अलि बढी सङ्गीतलाई टाइम दिएको छु। त्यसले गर्दा यो जुन लेभलमा म छु त्योभन्दा माथि उठ्छु भन्ने मलाई आफूलाई नै विश्वास छ।
हुन त यहाँका धेरै गीतहरूको चर्चा छँदैछ, तर आफ्नो जीवनमा आफूलाई एउटा सङ्गीतकारका रूपमा परिचित गराउने र त्यो आफ्नो पहिचान दिलाउने गीत र सङ्गीत चाहिँ कुन थियो?
त्यो गीत चाहिँ 2065 सालमा रेकर्ड गरेको गीत थियो। त्यो चाहिँ चलचित्र त्यो बेला राजभाइ नाम राखेको थियो, पछि दलाल भनेर चलायो, अलिकति त्यो चलचित्र राम्रोसँग चाहिँ चलाएन। दीपक लिम्बू र रिता केसीले गाएको तिमी माया बनेर आओ गीत खुब चर्चामा भएको थियो। नेपाल टेलिभिजनमा एउटा क्ल्यापबोर्ड भन्ने प्रोग्राम थियो, त्यसको 4 एपिसोडमा मात्रै त्यो गीत बज्यो पब्लिकमा। अनि त्यो गीत बज्दा पनि त्यो बेला सिआरबिटी मात्रै तपाईँको 75,000 रुपियाँ आएको थियो र त्यो गीत निकै चर्चित भएको थियो। र केही सङ्गीतकारले अब त्यो बेला सुरेश अधिकारी एकदम हिट हुनुहुन्थ्यो, अब सुरेश अधिकारी पछिको तपाईँ हो भनेर पनि भन्नुभएको थियो।
तर त्यो चलचित्रलाई व्यवस्थित रूपमा टाइममा नचलाएपछि भनौँ न त्यो चाहिँ जुन जुन ह्वात्त चर्चामा आएको थियो त्यो चर्चा कतिले नसुन्न पाउँदै त्यो सेलायो। त्यसले गर्दा सबैभन्दा चर्चित भएको पहिलो गीत चाहिँ त्यो थियो। अनि त्यसपछि स्पेसली रामकृष्ण ढकालले गाएको आमा भन्ने, अनि मभन्दा माथि मेरो देश छ, अनि एउटा आनन्द कार्कीको गजल, त्यसले सङ्गीत क्षेत्रमा लाग्ने एकदम ठुलो पब्लिकमा नपुगे पनि सङ्गीत क्षेत्रमा लाग्ने र सङ्गीतलाई माया गर्नेहरूको बिचमा अलिकति त्यो राम्रो भइसकेपछि अनि अलि राम्रो पेसाको रूपमा यो अगाडि बढिरहेछ।
एक लाइन भने पनि हाम्रा आम दर्शकहरूका लागि सुनौँ।
तिमी माया बनेर आयौ, खुसी बनेर छाऊ, तिमी माया बनेर आयौ, खुसी बनेर छाऊ, मेरो मनमा दुखेको मनमा, मेरो दिलमा हो दुखेको दिलमा, तिमी माया बनेर आयौ, खुसी बनेर छाऊ।
एउटा राम्रो गीत बन्नलाई त त्यो खालको शब्द, एउटा राम्रो लेखकको जरुरी त हुन्छ नै, त्यो अनुसारको शब्द अनुसारको सङ्गीतको आवश्यकता पर्छ नै। तर त्यो सङ्गीत जुन मेलोडी हुन्छ त्यो मेलोडीलाई पनि म्याच हुने खालको गायकीपन, यी तिनटै कुराको संयोजनले नै एउटा राम्रो सिर्जना बन्न सक्छ। अब नेपाली सङ्गीत क्षेत्रमा पछिल्लो समय हामी त सङ्गीतप्रतिको आकर्षण त बढ्दो क्रममा छ, हैन? धेरै ठुला रियालिटी सोहरू पनि अहिले छन्, एउटा ठुलो प्रतिस्पर्धा पनि छ, त्यो किसिमको साधना पनि छ। समग्रमा हेर्दाखेरि नेपाली सङ्गीत क्षेत्रलाई एउटा स्रष्टाको रूपमा, एउटा सर्जकका रूपमा चाहिँ कसरी हेर्नुहुन्छ यसको विकासक्रमलाई नेपाली सङ्गीत क्षेत्रको?
यसको विकासक्रमलाई चाहिँ दुई हिसाबले हेर्नुपर्छ। एउटा चाहिँ पहिलाभन्दा एकदमै विकास हुँदै गइरहेको छ गीत सङ्गीतको बजार, अनि दोस्रो चाहिँ दुई खालका गायक गायिकाहरू यहाँ आउनु भएको छ। एउटा चाहिँ साँच्चीकै सिकेर साँच्चीकै गायक गायिका जो रियालिटी सोबाट आउनुहुन्छ अथवा आफू सिकेर आउनुहुन्छ। रियालिटी सो र सिकेर आउनु गायक गायिका जो माथिल्लो लेभलमा पुग्नुहुन्छ उहाँहरू सबै गीत गाउन योग्य हुनुहुन्छ। कतिले भन्छन् पहिला पहिला नारायण गोपालले, रामकृष्ण ढकालले पुरा लाइभ इन्स्ट्रुमेन्टमा गाउनुहुन्थ्यो, अहिलेकाले कहाँ सक्छन् भन्नुहुन्छ। देखिरहेछ त्यो लाइभ सोमा गएर गाउनु चान्चुने कुरो छैन। त्यसले गर्दा राम्रा गायक गायिका आइरहनु भएको छ भने कति गायक गायिकाले चाहिँ गाउन नसक्दा नसक्दै पनि उहाँहरूको स्वरलाई ट्युनिङ गरेर मिठो भाका छ भने त्यो गीत भाइरल भएपछि भाइरल हुने तर गायन क्षमता नभएका गायक गायिका आउनु भएको छ। त्यस कारणले गायक गायिकामा चाहिँ यो दुई खालका आउनु भएको छ, दुवै खालको हिट हुनुभएको छ होइन। अब जो साँच्चीकै गायक गायिका हुनुहुन्छ उहाँहरू त हुने भइहाल्नुभयो र केही भाइरल जसको वास्तविक क्षमता नहुँदा नहुँदै पनि अगाडि आउने परिस्थिति छ। अब मार्केटको कुरा गर्दा मार्केट अत्यन्तै ठुलो भएको छ, किनकि गीत सङ्गीतमा पहिला पहिला जसले गाउनुहुन्थ्यो भाइरल हुन्थ्यो, राम्रो हुन्थ्यो, उहाँहरूले केही स्टेज पाउनुहुन्थ्यो, केही गीतहरू चाहिँ थप गाउने मौका पाउनुहुन्थ्यो, कमाइ त्यत्रो धेरै ठुलो हुँदैन थियो। कहिलेकाहीँ एल्बम बिकेर थोरै कमाइ भएका केही गायक गायिका अहिले पनि हुनुहुन्छ नै। तर अहिले चाहिँ के छ भने राम्रो गीत चल्दा युट्युबबाट कमाइ राम्रो हुन्छ, त्यसपछि उहाँहरूले स्टेज, अब कोरोनाका कारणले पछिल्लो अब भनौँ 2 वर्ष हुन लाग्यो, 1 वर्ष भइसक्यो, यो वर्ष यी वर्षमा नभए पनि राम्रो एउटा गीत चलेपछि नेपाल र नेपाल बाहिर प्रशस्त कमाउन सक्ने परिस्थिति छ। त्यसले गर्दा मार्केट चाहिँ अत्यन्तै ठुलो भएको छ र हामीसँग हुने चाहिँ मोबाइलको कारणले, टेलिभिजनको कारणले, स्पेसली मोबाइलको कारणले अहिले गीत सङ्गीतको बजार पनि पहिलाको भन्दा धेरै ठुलो भएको छ।
यो गीत सङ्गीतको चर्चा गर्दै गर्दा पछिल्लो समय गीतलाई सुन्ने भन्दा पनि हेर्ने प्रचलन चाहिँ हामी बढी पाउँछौँ। यसो हुनुमा खास गरी बजारको कारण हो या सर्जकहरूको त्यो सृजनात्मक पक्ष चाहिँ कमजोर हो भन्ने लाग्छ?
पहिला पहिला मनोरञ्जनका साधनहरू थिएनन्। जब रेडियोबाट गीत सुनिन्थ्यो त्यो नै मनोरञ्जनको प्रमुख साधन हुन्थ्यो। अहिले हामीसँग मनोरञ्जनको विश्व मार्केटमा भएका धेरै विकल्प छन्, जसले गर्दा मन र मस्तिष्कलाई अडियोले मात्र छुन सक्ने अवस्था अलि कमजोर छ, अलि कम छ। त्यसले गर्दा अहिले भिडियो बनाइसकेपछि त्यसले अलि मानिसहरूको मन र मस्तिष्कलाई अलि बढी फोकस गर्ने हुनाले यो ग्लोबल मार्केटमा कम्पिटिसनको कारणले यस्तो हुन पुगेको। अहिले चाहिँ कुनै पनि अडियो मात्रै हिट हुने अलिक कम चान्स छ, हुन त भइरहेछ, नहुने पनि हुँदैन, तर अडियोभन्दा भिडियो हिट हुनुको कारण के हो भने ग्लोबल मार्केटमा चाहिँ मानिसहरूलाई मनोरञ्जनका विभिन्न विकल्प छन्। त्यसले गर्दा अब धेरै विकल्पले गर्दा माइन्ड चाहिँ अलिकति पोल्युटेड भइसकेको हुनाले सानसानो चिजले होल्ड गर्न सक्दैन। अहिले अडियोले मात्रै हामी धेरै अडियन्सहरूको मनलाई होल्ड गर्न नसक्ने हुनाले त्यहाँ चलचित्रमय हुने बित्तिकै अलिकति मनलाई अलिक बढी होल्ड गर्न सक्ने भएकोले अहिले चाहिँ अडियोको भन्दा भिडियोको जमाना आइरहेको हो।
यो गीत सङ्गीतलाई मनोरञ्जनसँग जोडेर हेर्दै गर्दा एउटा सर्जकको रूपमा, एउटा स्रष्टाको रूपमा गीत सङ्गीत मनोरञ्जन मात्र हो या यसको भूमिका अरू पनि रहन्छ भन्ने लाग्छ?
गीत सङ्गीत भनेको त्यस्तो आनन्द दिने चाहिँ चिज हो जसले गर्दा त्यो गीत सङ्गीतको उपभोगले हामीमा एक किसिमको सन्तुष्टि हुन्छ। जब मान्छेलाई सन्तुष्टि हुन्छ, हामी रिसाउँदा एकचोटिमा 500 ml oxygen लिन्छौँ भने सन्तुष्टि हुँदा 5000 ml oxygen लिन्छौँ। जब 5000 ml 5000 ml oxygen लिन्छौँ भने हाम्रो शरीरको दिमागमा जमेर बसेको ग्लुकोजलाई त्यसले बर्न गरिदिन्छ, जलाइदिन्छ, एसिमुलेट भन्छ त्यसलाई, त्यसले एसिमुलेट गरिदिन्छ। अर्को शरीरमा भएका चाहिँ केही एसिडिटीहरूलाई पनि बर्न गरिदिन्छ, त्यसले जलाइदिन्छ। त्यसले गर्दा सङ्गीत भनेको मनोरञ्जन मात्र होइन, मनोरञ्जनभित्रको एक किसिमको मेडिटेसन पनि हो। सङ्गीतले हामीलाई त्यति आनन्द दिन्छ। फेरि सङ्गीतले मात्र होइन, जुन आनन्द खुसी हामीलाई प्राप्त हुन्छ त्यसले हाम्रो शरीरमा पनि अत्यन्तै सकारात्मक प्रभाव पार्ने भएकोले यो music is something more than entertainment भन्छु। यो इन्टरटेनमेन्ट मात्र भएको भए स्याड गीतहरू त चल्दैन थियो होला। स्याड गीतले इन्टरटेनमेन्ट दिँदैन, सन्तुष्टि दिन्छ। त्यही यो मनोरञ्जन भन्दा फरक चिज हो। यो चाहिँ थोरै मनोरञ्जन हो र थोरै चाहिँ अरू सन्तुष्टि हो। त्यही भएर 50-50 भन्दा हुन्छ होइन। हामीलाई स्याड सङ सुनेर जुन आनन्द लिन्छौँ त्यसलाई मनोरञ्जन भन्न अलि मिल्दैन। मनोरञ्जनमा चाहिँ हाँसखेल, रमाइलो, हल्लाखल्ला अथवा चाहिँ एक किसिमको त्यो हुन्छ। त्यस कारणले मनोरञ्जन पनि हो, सन्तुष्टि पनि हो, मलाई त्यसो लाग्छ।
अब यो मनोरञ्जन र सन्तुष्टिको चर्चा गर्दै गर्दा यहाँले त सङ्गीत गर्नुभएको त्यो गीतको चर्चा पनि छ, मभन्दा माथि मेरो देश छ, प्यारो नेपाल मेरो नेपाल, जुन राष्ट्रियता सम्बन्धी, आफ्नो माटो सम्बन्धी, जीवन सम्बन्धी समर्पित भावनाहरू जागृत हुन्छन् सङ्गीतका धुनहरू मार्फत पनि, र आफ्नो माटोप्रति समर्पित हुने त्यो भाव पैदा गर्छ सङ्गीतले।
हजुर, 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 हजुर
यसरी हेर्दाखेरि समग्रमा सङ्गीतको क्षेत्रबाट, राज्यको तहबाट हेर्दाखेरि चाहिँ सङ्गीतलाई पछिल्लो समय त 72को संविधानले सिर्जनालाई एउटा बौद्धिक सम्पत्तिका रूपमा पनि किटान गरिसकेको छ, हैन?
छ।
एउटा बौद्धिक सम्पत्तिको रूपमा अगाडि बढाउँदै गर्दाखेरि चाहिँ समग्रमा सङ्गीत क्षेत्रले देशको समृद्धिसँग, देशको विकाससँग जोडेर हेर्दाखेरि चाहिँ यसको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ?
अब समग्र राष्ट्रमा के छ भने राष्ट्रले चाहिँ रुल्स एन्ड रेगुलेसन गीत सङ्गीतका लागि बनाइदिएको छ होइन। अनि स्रष्टाहरूले चाहिँ पछिल्लो दिनमा चाहिँ जुन बौद्धिक सम्पत्ति हुँदाहुँदै पनि पहिला नै केही गीतहरू मिसयुज भएको हुनाले केही स्रष्टाहरूले अझै पनि अधिकार हामीले पाएका छैनौँ भनेर लडिरहनु भएको छ। त्यो सत्य पनि हो। पहिलादेखि चाहिँ प्रयोगमा आएका गीत बापत जति पनि विभिन्न म्युजिक कम्पनीले पैसा कमाइरहेछन् त्यो कमाइ स्रष्टा कहाँ पुगेको छैन। त्यसले गर्दा सुरुमा सिर्जना भएका धेरै गीत सङ्गीतहरूको चाहिँ दुरुपयोग भएको छ। तर त्यही दुरुपयोग भएर हामीलाई एउटा सिकाएको कारणले होला, हामीले सिकेको कारणले होला, अहिले पछिल्लो दिनमा हामीले गीत सङ्गीत जति सिर्जना गर्छौँ आफूले नै एउटै गीत सिर्जना गरे पनि त्यसलाई एल्बमको रूपमा ल्याउन पाउने, त्यसलाई युट्युबमा हाल्न पाउने भन्ने अधिकार हामीलाई प्राप्त भएको छ। कम्पनी पनि खोल्नु पर्दैन, पहिला जस्तो गीतहरू पब्लिस गर्न, एल्बमहरू निकाल्न कम्पनी पनि चाहिँदैन। यसले गर्दा हरेक स्रष्टाहरूलाई चाहिँ आफ्नो सम्पत्तिको संरक्षण गर्न अहिले सहज राज्यले बनाइदिएको छ। निश्चय नै सङ्गीत रोयल्टी सङ्कलन समाजले पनि यसलाई चाहिँ अलि राम्रो काम गरेको छ र केही कामहरू गर्न नसकेको अनुभूति पनि हामीलाई भइरहेछ। त्यसले गर्दा राज्यले बनाए सबै चिज गरिदिने होइन, राज्यले नियम बनाइदिएको छ। त्यही नियमको आधारमा हामी स्रष्टाहरू जसले सिर्जना गर्नुहुन्छ उहाँहरूले आफै संरक्षण गरेर अब सिर्जना भएका गीत सङ्गीत चाहिँ दुरुपयोग नहुने गरी अगाडि बढ्नुपर्छ। त्यो वातावरण चाहिँ छ। त्यही भएर अब पहिलाको विगतलाई, पास्टलाई हेर्ने भन्दा पनि अब चाहिँ हामी सुरक्षित कसरी बस्ने भन्ने, किनकि एउटा दुईवटा कम्पनीले खाइदियो भनेर भर्खर पनि धेरै स्रष्टाहरूको मुद्दा अझै चलिरहेको छ होइन। अब त्यो चलन थियो, अब त्यो बाध्यता छैन, अब त्यो सहजता भइसकेको छ।
यस्तो हुनुमा स्रष्टाहरूबीचकै अन्तर्विरोध हो भन्ने यहाँलाई लाग्छ?
त्यो त निश्चय नै स्रष्टाहरूमा पनि कति वर्ष त्यो रोयल्टी सङ्कलन समाजमा धेरै धेरैजना आउनुभयो, छोटो समयमा गर्न सक्ने काम पनि भइरहेको देखिँदैन। त्यसले गर्दा उहाँहरूमा पनि एकदम अन्तर्विरोध छ। उहाँहरूलाई पनि विभिन्न म्युजिक कम्पनीले पहिला किनेको थियो, एक आपसमा दुश्मनी बनाइदिएको थियो होइन। अनि झिनामा सिनामा कुरामा अड्किने खालका स्रष्टाहरू अहिले पनि धेरै हुनुहुन्छ। उहाँहरूलाई पनि एकदम म जे छु, मेरो जे छ सत्य तरिकाले म अगाडि जान्छु भन्ने क्षमता पहिला थिएन भने अबका दिनमा चाहिँ बिस्तारै अटोमेटिकली यो चिज हट्दै जान्छ। अब एक किसिमको अन्तर्विरोध उहाँहरूमा कम्पनीहरूले उहाँहरूलाई दुईतिर नचाहिदिएको कारणले डेफिनेटली त्यो भएको थियो र त्यसको असर अहिलेसम्म पनि परिरहेछ।
खास गरी मैले जोड्न खोजेको कुरा चाहिँ गीत सङ्गीतले समाजको विकासमा, समाजको समृद्धिमा यसले कस्तो खालको प्रभाव र भूमिका खेल्दछ भन्ने लाग्छ?
सङ्गीतबाट दुईवटा कुरा हुन्छ। एउटा, जब मान्छेले ड्युटी गर्छ, कर्म गर्छ, कर्म भन्ने अत्यन्तै ठुलो विषय हो। सङ्गीत कर्म गर्नेले कुकर्म गर्दैन, त्यसले गर्दा समाजमा ठुलो योगदान भइरहेको हुन्छ। सङ्गीतमा जति पनि लाग्छन् उसले नचाहेको काम गरेर हिँड्दैन। सङ्गीतमै काम गर्दा त एउटा खराब पात्र सिर्जना हुनबाट ऊ जोगिन्छ। यो हिसाबले एउटा समाजमा ठुलो लगानी गरिरहेको हुन्छ। अर्को, गीत सङ्गीतमा लाग्ने जो कलाकार हुनुहुन्छ, स्रष्टाहरू हुन्छ, उहाँहरूले गीत सङ्गीतमा मात्र नलागेर देशको परिस्थिति पनि बुझिरहनु भएको हुन्छ। त्यो देशको परिस्थितिबाट विभिन्न कार्यक्रममा अनिखेर गीत मार्फत बोल्दा ओहो यी कलाकारले बोलेको त साँच्चीकै हो जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ देशमा समग्र कुकर्म बसेर गर्ने के ती प्रशासकहरू, ती चाहिँ नेताहरूलाई पनि उहाँहरूले दिएका कुराहरू, उहाँहरूले बोलेका कुराहरूबाट केही सत्कर्म गर्न बाध्य भए जस्तो मलाई लाग्छ। त्यही भएर प्रत्यक्ष यो यो भन्नु त गाह्रो हुन्छ, तर एउटा सत्कर्म भएको र अर्को धेरै सस्ता सेलिब्रेटी भएको हुनाले उहाँहरूको कारणले पनि डाइरेक्ट इन्डाइरेक्ट रूपमा देशमा चाहिँ समृद्धि र विकासको कामहरू विविध रूपमा भइरहेको हुन्छ। तर त्यसलाई एकदम स्पष्ट रूपमा डाइरेक्ट भएको छ, यही छ भन्नलाई चाहिँ अलि अप्ठ्यारै छ।
पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि बढी र गुणात्मक हिसाबले हेर्दाखेरि कम देखिन्छ। यस्तो हुनुमा खास कारण चाहिँ के हो भन्ने लाग्छ?
यो पहिलो त मेन त बजारकै कारणले हो, किनकि बजार अहिले ठुलो भयो, बजार सबैको हात हातमा छ। युट्युबले गर्दा भाइरलहरूको चाहिँ बजार ठुलो भयो। अनि भाइरललाई राखेर, किनभने सङ्गीत व्यवसायमा लागेपछि त घाटा लाग्नुभन्दा त उहाँहरूले के गर्न थाल्ने भने बरु भाइरल एउटालाई राख्ने, कमसेकम प्रफिटमा जाने भनेर केही चाहिँ सङ्गीत व्यवसाय गरिरहनुभएका स्रष्टा अथवा व्यावसायिकले लानुभयो। त्यसले गर्दा एउटा बजारको दोष हो भने अर्को केही स्रष्टाहरू चाहिँ जस्तो मैले देखिरहेको छु, आफूसँग क्षमता हुँदाहुँदै पनि भाइरल तर कम क्षमता भएकासँग गाएर चर्चामा आउने प्रयास पनि गरिरहनु भएको छ। त्यो चाहिँ नराम्रो पक्ष हो। त्यसले यस्तो छ, स्रष्टाको कमजोरी थोरै छ, व्यवसाय मात्र गर्नेका कारणले चाहिँ धेरै भाइरलहरू क्षमता नभएर पनि आएका हुन् र केही स्रष्टाहरू चाहिँ अब बाँच्नु त पर्यो, कमाइ त राम्रो गर्नु पर्यो भनेर केही चाहिँ बजार अनुसारको आफूलाई चाहिँ अलिकति डोमिनेट गरेर अथवा आफूलाई चाहिँ कमजोर बनाएर अगाडि बढेको अवस्था पनि देखिन्छ। यो दुइटै चिज छ, तर बजारकै कारणले हो धेरै चाहिँ।
नेपालको कला, साहित्य र सङ्गीत क्षेत्रलाई व्यवस्थित गर्न हामी जुन विविधतायुक्त समाजमा पनि छौँ, भाषा, साहित्य र कलाका हिसाबले, सङ्गीतका हिसाबले, खास गरी स्रष्टाका तर्फबाट, सर्जकहरूका तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका, छुटेको पाटो चाहिँ के हो भन्ने लाग्छ?
त्यस्तो एक्ज्याक्टली यही भन्न बहुत गाह्रो छ, किनकि हरेक स्रष्टाले आफूसँग भएको गीत सङ्गीत सिर्जनाका अतिरिक्त आफ्नो कल्चरसँग रिलेटेड गीतहरू भनौँ न, विभिन्न मारुनी भाकाहरू, ढेउडा भाकाहरू, अरू विभिन्न घाटु नाचहरू, यी सबै चाहिँ गीत सङ्गीतसँग रिलेटेड चाहिँ स्रष्टाहरूले त्यहाँ चलन चल्तीका गीत सङ्गीत भाषा साहित्यको अथवा सङ्गीतको संरक्षण गर्ने क्रममा ल्याउनु भएको छ। त्यसले गर्दा अब भाषा साहित्य सङ्गीतको संरक्षण गर्ने क्रममा चाहिँ गीत सङ्गीत ल्याउनु भएको छ। तर अहिले अब सरले भने जस्तै तपाईँको प्रश्नको रियल जवाफ दिँदा चाहिँ अझै पनि केही भाषाभाषीका गीतहरू भाषाभाषीका स्रष्टाहरूले ती भाषाभाषीका गीतलाई चाहिँ सानो बजार छ भनेर ती गीत रेकर्ड नगर्ने र नेपाली भाषामै रेकर्ड गर्नुभएको छ। त्यही भएर भाषालाई जोगाउनका लागि मैले देखेको चाहिँ केही भाषाभाषीका स्रष्टाहरूले आफ्नो भाषामा गीत पनि अलिकति ल्याउने र त्यसलाई चाहिँ बजारमा राख्ने गर्नुपर्छ जस्तो लाग्छ। तर अब हाम्रो मौलिक जुन संस्कृति छ त्यो संस्कृतिले सिर्जना गरेका गीत सङ्गीत चाहिँ धेरै सङ्कलन भइरहेका छन्, ती सङ्कलन चाहिँ भइरहेछन् जस्तो मलाई लाग्छ। त्यसले गर्दा केही भाषाभाषीका गीतहरू चाहिँ उहाँ स्रष्टाहरूले ध्यान दिन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
आफ्नो यो साङ्गीतिक कर्ममा आफ्नो एउटा प्रेरणाको रूपमा, त्यो एउटा ऊर्जाको रूपमा यो बाहेक यहाँका जे सपनाहरू थिए जीवनमा तर यहाँ जुन सङ्गीतकर्ममा पनि हुनुहुन्छ सँगसँगै, यसरी हेर्दाखेरि चाहिँ एउटा प्रेरणाको रूपमा यो क्षेत्रमा आउनुको उद्देश्य पछाडि चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर, हजुर, त्यस्तो यही व्यक्ति भन्ने चाहिँ निश्चय नै छैन। के छ भने यो मेरो चाहिँ mind is always motivated towards desire भन्ने छ। मैले रेडियो नेपालबाट गीत सङ्गीत सुने, त्यसपछि गीत सङ्गीत मेरो साह्रै प्रिय हुन थाल्यो। अनि गीत सङ्गीत प्रिय हुन थालिसकेपछि मैले चाहिँ रेडियो नेपालमा केही इन्टरभ्यूहरू सुन्दा झनै म उत्साहित हुन्थेँ, म कहिले गएर गीत सङ्गीत सिकेर यसमा लाग्छु भन्थेँ। तर अब मैले सुरुमा गीत सङ्गीतहरू सिर्जना गर्दा सिक्दा अनि त्यसलाई चाहिँ बाहिर ल्याउने क्रममा चाहिँ मेरो मेहनत अनुसार ठोक्किन आउनुभएका धेरैजनाले सहयोग गर्नुभयो। यही मान्छेले यसै गरी सहयोग गरेर म माथि आएँ भन्ने चाहिँ त्यस्तो केही पनि छैन। तर सुरुमै मैले एकदम त्यो बेलाका स्टारहरूलाई भेट्दा पनि स्पेसली सुरेश अधिकारी, सम्जित बास्कोटा अनि पछि रामकृष्ण ढकाल, उहाँहरूलाई भेटेर काम गर्न खोज्दा पनि अलिकति पनि असहज भएन। त्यसले गर्दा अब विशेष गरी पहिलो भेट र पहिलो मेरो गीत रेकर्ड सुरेश अधिकारीले गरिदिनु भएको हुनाले अझै पनि रेकर्ड नभए पनि उहाँले चाहिँ त्यो बेला अलिकति गाइडलाइन्स दिनुभएको र एउटा उत्साहित बनाइदिनु भएको हुनाले उहाँसँग ठोकिन आएको छ। तर अब अरू अरूको पनि त्यसपछि धेरैजनाको भूमिका रहेको छ होइन। पछिल्लो दिनमा त अब मलाई स्पेसल्ली अलिकति गीत सङ्गीतमा धेरै नै चाहिँ अगाडि हौसला दिने मेरो साथी चाहिँ सुमन दाहाल, त्यसै गरी अमेरिका क्यानाडा बस्नुहुन्छ प्रमिला बस्नेत दिदी, त्यसै गरी मेरो विजयदीप गिरी साथी, अनि प्रकाश सापकोटा, अनि स्पेसली सुदन टोटेल सर, उहाँहरूले धेरै चाहिँ सिर्जना मलाई गर्ने चाहिँ अवसर र एउटा वातावरण बनाउनु भएको छ। पछिल्लो दिन उहाँहरूलाई सम्झिन चाहन्छु र सुरुवात चाहिँ त्यसरी भएको थियो।
यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
यहाँलाई पनि धन्यवाद र नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म पुनः अभिवादन गर्दै राम्रा गीत सङ्गीतलाई सधैँ प्रायोरिटी दिनुहोला र एकदम भाइरल अथवा कमजोर गीत सङ्गीतहरूलाई चाहिँ त्यत्रो धेरै प्रायोरिटी नदिनुहोला। तर पनि मनोरञ्जनका लागि आफूलाई मन परेका गीत सङ्गीत सुन्न कसैले बन्देज लगाउनु हुँदैन भन्दै म यहाँहरूसँग बिदा माग्छु। हस्, नमस्कार।
दर्शकवृन्द, आजको श्रृङ्खलामा पनि हामीले नेपाली गीत सङ्गीतको अवस्था कस्तो छ र नेपाली गीत सङ्गीतको विकासका निम्ति र यसको संरक्षणका निम्ति कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ आदि विषयमा केन्द्रित रहेर विशेष चर्चा गर्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी देश, माटो र जीवनप्रति समर्पित स्रष्टाहरूका विशेष आवाजसहित यहाँसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।